कुन मोमेन्टमा चाहिँ तिम्रो सबै जर्नी टु अननोन भन्ने कि अब कस्तो भन्ने, अब स्पिरिचुअल जर्नी भनौँ न, कुन मोमेन्टदेखि चाहिँ तिम्रो अब लगालग सुरु हुन थाल्यो क्या, जस्तो हुन्छ नि अब तिमीले जस एक्सप्लोर गर्न थाल्यौ, जुन चाहिँ अब समाजको एउटा ढाँचा हुन्छ नि त, त्यो बाहेक तिमी एक्लो भएर अब आफूलाई कुन मोमेन्टदेखि चाहिँ ड्याङ ड्याङ एक्सप्लोर गर्न थाल्यौ?
हजुर हजुर हजुर, त्यो चाहिँ मलाई अलि याद छ। त्यो चाहिँ मलाई तपाईँले भन्दाखेरि ठ्याक्कै याद आयो। मेरो उता बाबा चाहिँ पहिला चाहिँ अब बाबा फुल्ली स्पिरिचुअल पनि भन्नु मिल्दैन, तर हल्का यता तपाईँको योगाहरू गर्ने यस्तो टाइपको हुन्छ नि, योगा गर्ने, अब हेल्थको बारेमा एकदम के भन्ने, अब एकदम एजुकेटेड टाइपको मान्छे होइन, अलिकति सबैलाई सजेसन पनि दिने, आफू पनि फेरि केमा नलाग्ने टाइपको हुन्छ नि, त्यो खालके हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, बाबा चाहिँ। अनि के भन्छ, उहाँले चाहिँ त्यो उयो सुन्नुहुन्थ्यो क्या, रेडियो चाहिँ बेसी सुन्नुहुन्थ्यो क्या। अनि रेडियोमा चाहिँ तपाईँलाई अब कतिको याद छ है, पहिला पहिला त तपाईँको न्युज स्युजहरू पुरै रेडियोमै आउँथ्यो नि त, 7 बजीदेखि 8 बजीसम्म, 8 बजीदेखि 9 बजीसम्म टाइपको, सरी 9 बजे 8 बजे सबै घन्टामा न्युज आउँथ्यो नि त। अन्त मलाई याद छ तपाईँको थर्सडे हो कि स्याटरडे चाहिँ सायद मलाई लाग्छ, सन्डे हो कि स्याटरडे कहिले हो जे होस्, यता तपाईँलाई विकासानन्द थाहा छ? हजुर हजुर, गुरु विकासानन्द। अनि
जोड जोडले हाँस्ने कुरो।
विकासानन्द, त्यो गुरु विकासानन्द उहाँको चाहिँ उयो आउँथ्यो क्या, इन्टरभ्यू कि के आउँथ्यो क्या, यस्तै मलाई याद छ होइन। अनि अब त्यो बाबाले अब इन्टेन्सनल्ली सुन्नु भएको हो कि अब थाहा छैन, हुन त बाबा विकासानन्द सुनिरहनुहुन्थ्यो, पछि किताबहरू पनि पढ्नुहुन्थ्यो, तर त्यो टाइममा चाहिँ मलाई थाहा छैन बाबाले अब इन्टेन्सनल्ली सुन्नुभएको हो कि आफै रेडियोमा बजेर सुन्नुभएको। तर म पनि त्यहाँ पढिरहेको हुन्थेँ, केही त गरिरहेको हुन्थेँ, बाबाको अब नजिकै हुन्थेँ नि त म, अनि म त्यो सँगसँगै म सुनिरहेको हुन्थेँ क्या तपाईँको विकासानन्दको त्यो उयोहरू हुन्छ नि, अब उसको त्यो टक्सहरू भनौँ न। अनि त्यो चाहिँ अब त्यो बेला के भन्ने, अब त्यो जस्तै मेरो माइन्ड पनि हल्का हल्का क्वेसनिङ यस्तो यस्तो फेजमा चलिरहेको, हल्का हल्का कता कता, जस्तै अब एकछिन साथीभाइसँग रमाइरहेको छ, अलिअलि कम्प्लिट डाइभर्स पनि भएको छैन कि क्वेसनिङमा, तर अलिअलि जीवनको क्वेसनिङ पनि भइरहेको छ अलिअलि, अनि अलिअलि कता कता बाहिर रङहरूमा पनि रमाइरहेको वाला हुन्छ नि। अब त्यो टिनेज त अब त्यही हो नि त, टिनेजमा त तपाईँको माइन्ड त कता कता भट्किन्छ नि त। अनि त्यो बेला चाहिँ के भएर हो, मैले विकासानन्दकोमा ठोकिनु पुगेँ भनौँ न, विकासानन्दको उयोमा कन्भर्सेसनहरूमा। अनि त्यो बेला मलाई लाग्थ्यो अब विकासानन्दले अब पुरा मान्छेहरूको नाम लिने, अनि कता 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 त्यो भूमिका बाँधेर कता कता कताको स्टोरीहरू पनि जोड्ने क्या तपाईँको केही कुरा एक्सप्लेन गर्दाखेरि। अनि त्यो बेला मलाई ओहो यो मान्छे त खतरनाक रहेछ यस्तो भन्नाले अब ज्ञानी टाइपको लाग्थ्यो नि त। अनि अब मैले चाहिँ अब कस्तो टाइपको मान्छेहरू मात्रै देखेको थिएँ भने, अब यो अब अरूलाई चाहिँ अफेन्ड पनि हुनसक्छ, तर धर्म भन्ने बित्तिकै एकदम टिपिकल तपाईँको त्यो पुजारी टाइपको वाला हुन्छ नि, हो धर्म यस्तो यो के भन्ने, त्यति बेला त मलाई अध्यात्म भन्ने वर्ड पनि थाहा थिएन, स्पिरिचुअलिटी भन्ने वर्ड पनि थाहा थिएन होइन।
पूजा आजा मात्रै गर्ने।
त्यो बेला त अब प्रश्न, लाइफप्रतिको प्रश्न मात्रै थियो नि त, अब के हो के हो त्यो होइन, त्यो न रिलिजियस हो न के हो के हो होइन। अनि मलाई त्यो पनि मन पर्दैन थियो होइन, अब यो भगवान् सगवानको कुरा गर्ने यताउति, यो मठ मन्दिर यताउति, त्यो पूजासुजा यस्तोहरूको अगेन्स्टमा टोटल्ली दिमाग हुन्छ नि, एथिस्टै भनौँ न, एथिस्टै भन्छ नि त, एथिस्टै थियो दिमाग, तर फेरि कता कता लाइफप्रतिको प्रश्न पनि जागिरहेको क्या।
एथिस्ट टाइप।
अनि त्यही समयमा चाहिँ मैले अनि विकासानन्दको त्यो कहाँबाट टक्सहरूमा म रेडियोमा है, फेरि मलाई त्यो मान्छे को हो मैले अनुहार पनि देखेको थिइनँ, तर उसको टक्सले चाहिँ मलाई हल्का ओहो यो मान्छे त अलिकति लजिकल, अलिकति फेरि साइन्सको कुरा गर्थ्यो होइन हल्का। अनि त्यो बेला हल्का अब माइन्डलाई त अलिक इन्ट्रेस्टिङ लाग्छ नि त, ओहो यस्तो जीवनको दर्शन भएको मान्छे पनि रहेछ त कोही भन्ने जस्तो लाग्थ्यो क्या त्यो बेला। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले अब त्यो के भन्ने किसिमको चाख लाग्ने भन्छ नि, त्यस्तो हुन थाल्यो क्या। अनि त्यति बेला फेरि बाबाले त बाबालाई पनि मनपर्ने रहेछ, अनि बाबाले चाहिँ हरेकपल्ट हरेक हप्ता अब सुन्नुहुन्थ्यो। अनि म पनि त्यो रेडियोमा नै मैले उसको अब के भन्ने फलो नै गर्न थालेँ क्या, त्यो हुन्छ नि उसको टक्स आयो भने सुने। त्यो बेला त तपाईँलाई थाहा छ अब त्यो 2009 के अरे 7-8हरूतिर त तपाईँको न इन्टरनेट न केही थिएन नि त, थियो इन्टरनेसनल्ली त थियो, अब नेपालमा चाहिँ थिएन भनौँ न। अनि त्यो टाइममा त के युट्युब के उयो होइन गुगल, अनि रेडियोमा सुन्ने, झुकेर टिभीमा आयो भने सुन्ने।
सब रेडियोमा सुन्ने त हो।
अनि एकचोटि मैले किताब भेटेँ क्या, के कतिवटा रोगको एउटै उपचार के भन्ने टाइपको किताब थियो विकासानन्दको होइन।
अनि विकास नन्दकै किताब मैले बाबाको सोफामा देखेँ।
ए विकासानन्द कि?
अनि त्यति बेला चाहिँ मैले विकास नन्द भन्ने नाम अब सुनिरहेको होइन, अनि उसको त्यो ठ्याक्क त्यो मनोक्रान्तिको यस्तो त्यो प्रश्न चिन्ह यस्तो घुमेको वाला लोगो देखेँ क्या। अनि मैले ए यो मान्छे पो रहेछ त्यो रेडियोमा आउने भने जस्तो लाग्यो क्या। अनि मेरो चाहिँ फर्स्ट इन्टरेक्सन चाहिँ त्यही हो क्या, पहिला उता रेडियोमा, अनि त्यसपछि किताब, त्यो किताब पनि याद छ त्यो त्यस्तै क्या, कतिवटा उयोको एउटै उपाय टाइपको वाला त्यो फलफुलहरूको नक्सा भएको वाला थियो क्या, किताब पनि याद छ। अनि त्यसरी चाहिँ मेरो ए यो मान्छे चाहिँ ज्ञानी खालके रहेछ, मैले सुन्नुपर्ने रहेछ भनेर टाइपको उयो भएको भनौँ न फिलिङ। तर म चाहिँ त्यो बेला चाहिँ फेरि उयो चाहिँ होइन, फेरि के भन्छ एउटा रिडर भन्छ नि, अभिड रिडर भन्छ नि, किताब पढिनँ तर मैले मान्छे चाहिँ चिनेँ भनौँ न, यो रहेछ भन्ने टाइपको। अनि त्यसरी चाहिँ मेरो स्टार्टिङ चाहिँ त्यो भयो। अब भन्दै गयो भने त लङ हुन्छ। तपाईँको चाहिँ कसरी हो मेनली?
मेरो के भएछ र मेरो जस सुरुवातै अघि भन्थेँ त मैले के अरे त्यही क्वेसनले क्या, अबदेखि के अरे अब मृत्यु भएपछि यो पृथ्वीमै भइन्न भन्ने कुराले चाहिँ एकदमै हिट गरेको थियो होइन। त्यसपछि अनि कलेज त्यो कुराले यस्तै हिट गर्यो कि कलेज बङ्क गर्थेँ अनि पशुपति गयो 3-4 घन्टा त्यही अब थाहा छैन त्यो अब कन्टेम्प्लेसन थियो कि थिएन, अब फेरि टु मच कन्टेम्प्लेसन पनि थिएन, अब यत्तिकै कलेज जान मन नलाग्ने, जस्ट त्यो क्वेसनले बेसी हिट गर्ने क्या लाइफ, त्यो अहिले तिमीले भने जस्तै लाइफ सम्बन्धी क्वेसनहरू। फेरि यस्तो पनि हुन्थेन कि 24 घन्टा त्यही क्वेसन मात्रै घुमिरहेको पनि हुन्थेन, तर कता कता चाहिँ त्यो क्वेसनले चाहिँ कता कता खाइरहेको, तिमीले भने अघि भने जस्तै यो सिस्टमले बनाएको चिजहरू किन गर्नुपर्ने, सब थोक पेरेन्ट्सदेखि सबै समाजले फेरि पर्सेन्टेज बाहेक केही कुरा नगर्ने।
त्यो एक्ज्याक्टली हो, मेरो पनि त्यो हो।
अनि अब 11भन्दा अगाडि त राम्रै पर्सेन्टेज आएको थियो होइन मेरो, जस एभरेजभन्दा राम्रो थियो त्यो समाजको लागि, समाजको हिसाबले चाहिँ एभरेजभन्दा राम्रो थिएँ। तर पछि चाहिँ पढाइ ठ्याक्कै खस्क्यो क्या। अनि त्यो कारण चाहिँ त्यही नै थियो क्या त्यो क्वेसनिङ। अनि त्यो चाहिँ यस्तो कस्तो भन्ने चेतनामा यस्तो घुस्यो कि त्यो कुराहरू चाहिँ, अनि जस्ट त्यो डेथको कुरा गर्न मन लाग्ने, अनि त्यस्तै त्यस्तै किताबहरू खोजिँदो रहेछ क्या कसले त्यो कुरा।
हजुर।
तिमीले अघि विकास नभने म पनि विकासानन्दसँग ठोक्केको हो क्या, त्यो रेडियोहरूमा सुन्थेँ।
ए
अनि एउटा चाहिँ के हुन्थ्यो भन्दाखेरि कति कुरा चाहिँ बुझिन्थेन होइन, अनि तर कति कुरा त्यो सुन्दाखेरि चाहिँ माइन्ड एकैछिन भए पनि पिसफुल भए जस्तो हुन्थ्यो क्या, जुन चाहिँ मलाई समाजले दिएको थिएन क्या।
हजुर।
त्यो चाहिँ माइन्ड चाहिँ छर्लङ्ग थियो क्या, मलाई समाजले चाहिँ पिस चाहिँ दिइरहेको थिएन होइन। तर विकासानन्दहरूको सुन्दाखेरि एक लेभलको भए पनि कता कता एक दुईवटा क्वेसन भए पनि एन्सर गरिदिएको, कता कता कति अरू कुरामा कन्फ्युज बनाए पनि सर्टेन कुरामा चाहिँ पिस चाहिँ दिएको छ है।
हजुर हजुर।
एकछिन एक घन्टा कति घन्टा थाहा आएन, कति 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 घन्टाको हुन्थ्यो त्यो, 45 मिनट्स कि एक घन्टा हो,
त्यो एक घन्टाभन्दा बेसी चाहिँ होइन, त्यो चाहिँ थाहा छ मलाई।
मैले त्यो चाहिँ बिर्सेँ। जस एक घन्टा सुन्दा चाहिँ म मेरो माइन्ड पिस त भयो नि त, त्यो त रिजल्ट त मैले ठाउँको ठाउँ देखेँ नि त। अनि त्यो भएपछि अटोमेटिक त्यो डिरेक्सनतिर ऊ हुन थाल्यो क्या।
हजुर हजुर।
अनि तर एउटा कस्तो भन्ने अलिकति चेन्ज आएको, एकदम अचानक धेरै पढ्न थालेँ, एक्सप्लोर गर्न थालेँ भनेको चाहिँ मैले त्यो सुरुमा ओशोको एउटा किताब एक्सिडेन्टली फेला परेपछि मामाको स्टेसनरी थियो, अनि त्यहाँ चाहिँ एउटा सबसे पातलो किताब अनि दारी भएको मान्छे, अनि मलाई फेरि त्यो दारी भनेपछि ए बाबा साबा के भन्ने, अभियसली त्यो समाजले बनाएको एउटा कन्सेप्ट हुन्छ नि त, दारी सारी भन्ने बित्तिकै अलिकति अल्छी लाग्दै ह्या के बुड्डो जस्तो भने जस्तो फिल हुन्छ नि त अटोमेटिक एउटा कन्डिसनिङ।
हजुर हजुर।
अनि तर त्यही पनि अब त्यो समथिङ होइन, म धर्म होइन धार्मिकता सिकाउँछु यस्तो के थियो क्या, नेपालीमा थियो, पातलो किताब पढिदिउँ न त के छ भनेर, नट त्यो एकदम इन्ट्रेस्टेड भएर त्यो पनि गराएन।
ए हजुर हजुर हजुर।
अनि जब त्यो पढेँ त्यसपछि चाहिँ कस्तो भन्ने हो यो आफ्नो क्वेसनिङमा एउटा छुट्टै एउटा ऊ आएको जस्तो भयो क्या। अनि त्यसपछि चाहिँ एक हिसाबले माइन्ड पुरा आफ्नो माइन्ड एक्सपोज भए जस्तो भयो क्या मजाले, अनि एकदम रिलिफ फिल भयो क्या।
हजुर।
अनि त्यसपछि रिलिफ प्लस अझै धेरै क्वेसनहरू आउनु थाल्यो क्या। क्वेसन त सल्भ त भएको छैन, डेथको क्वेसन त सल्भ त भएको छैन, तर कति कुराहरू खेलेको दिमागमा खेलेको कुराहरू चाहिँ सल्भ बिस्तारै बिस्तारै एक दुईवटा क्वेसनहरू चाहिँ सल्भ भइरहेको छ क्या। अनि त्यसपछि चाहिँ झन् एक्सप्लोर गर्दै गएँ, झन् किताबहरू पढ्दै गएँ। अनि त्यसपछि what is love भन्ने पनि एउटा इङ्ग्लिस किताब थियो उसको, इङ्ग्लिसमा ट्रान्सलेट गरेको। अनि त्यसपछि त्यो पढेपछि त त्यहाँ जे जे क्वालिटी भनेको छ लभको त्यो त केही पनि थिएन कि ममा ठ्याक्कै उल्टो थियो क्या।
अनि यस्तो लभ पनि, यस्तो लभ अथवा यस्तो प्रेम पनि सम्भव छ अथवा यस्तो ह्युमन बिङ पनि सम्भव छ भने जस्तो लाग्थ्यो कि मलाई। अनि त्यहाँ जे जे लेखाएको छ त्यो ठ्याक्कै उल्टो खालको छु म। ममा त अब कन्फ्लिक्टै कन्फ्लिक्ट, स्वार्थै स्वार्थ छ। अनि त्यहाँ ठ्याक्कै उल्टो अब निस्वार्थ प्रेम भन्छ, अनकन्डिसनल लभ यो कुरा गरेर हुन्छ नि त। अनि यस्तो पनि ह्युमन बिङ सम्भव छ भने जस त्यो किताबले चाहिँ मलाई पुरा ब्लास्ट गरेर आएको छ होइन मेरो कन्डिसनिङ, तर मलाई मजा लागिरहेको क्या, त्यो फिलिङ पनि भएको थियो। मलाई त एक हिसाबले ध्वस्तै बनाएको हो नि त, मेरो जुन पर्सनालिटी छ त्यो त ठ्याक्कै उल्टो कुरा गरेर हो नि त त्यो त। अनि तर पनि कता कता त्यो चिज सुन्न मजा आउने क्या, यस्तो पनि सम्भव चाहिँ रहेछ है पृथ्वीमा, यस्तो मान्छे पनि एक्जिस्ट गर्दो रहेछ इफ यदि ट्रु हो भने। अनि त्यसपछि अझै स्पिरिचुअल सर्चहरू बढ्दै गएको हो क्या। तिम्रो चाहिँ जस्तो कुनै त्यस्तो किताब एक्सप्लोर गर्दा अथवा कुनै मान्छे भेट्दा अथवा एउटा एकदमै खतरा टर्निङ पोइन्ट भन्ने थियो कि थिएन? जस्तै विकास नन्द नै तिम्रो टर्निङ पोइन्ट थियो कि?
ए हजुर हजुर, टर्निङ पोइन्ट होइन, यस्तो हो, त्यो बेला मलाई चाहिँ एकदमै एकदमै मलाई एउटा कुरा चाहिँ के भित्र अब मनमै मलाई उयो गडिएको कुरा चाहिँ के भने, मलाई एउटा चाहिँ थाहा छ कि म मन्दिर मठ मन्दिरहरू यस्तोहरू पूजासुजा भन्ने कुराको चाहिँ यस्तो अगेन्स्ट थिएँ कि मैले सानोमा हामीलाई तपाईँको हामीलाई त पूजा गर्नु त सानोमा पुरा सिकाउँथ्यो नि त तपाईँको त्यो, मलाई अब थाहा छैन है, अब त्यो अफेन्सिभ पनि होला, तर त्यो ओमकारम भन्ने एउटा कुन चाहिँ मन्त्र छ नि, त्यो गायत्री मन्त्र हो कि गायत्री मन्त्र होला खै के हो त्यो, ओमकारम खै के छ, जे होस् एउटा छ, जे होस् मलाई याद आएन अहिले होइन।
अँ त्यो पनि थाहा छैन। अँ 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 अँ
सानोमा चाहिँ कण्ठै गर्नु लगाउँथ्यो क्या त्यो। अनि त्यो चाहिँ अब के भन्नु, अब कति क्लास 4हरू कि 3हरूसम्म चाहिँ मैले अब जन्मेर अलिकति बोल्न थालेपछि 3 कि 4सम्म चाहिँ एभ्री डे त्यो बेलुका 6 बजी हो कि कति 6:30 बजी चाहिँ त्यो गएर त्यो गर्नै पर्ने क्या, बुझ्नुभयो नि। त्यो अब गर भनेको छ, पूजा गर्नुपर्छ भनेको चाहिँ एउटा देवता थान थियो नजिकै, त्यसमा गर्नै पर्थ्यो कि त्यहाँ गयो त्यो हात जोड्यो, अब त्यो के गरेको के कसो गरेको थाहा छैन, जस्ट एउटा मन्त्र रट्दा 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 अब उयो भइसक्यो क्या, त्यो कन्डिसनिङ जस्तो भएर। अनि म चाहिँ त्यति बेला सोच्थेँ क्या, अनि त्यो जस्तै नर्मली त त्यो पूजा गर्नु पनि त तपाईँको राम्रो तरिकाले हामीलाई एउटा के भन्ने एउटा नलेज, एउटा त्यसको ब्याक्ड बाई रिसर्च, एउटा लजिकल एउटा के दिएको भयो होइन, हुन्थ्यो होला नि त भित्रैबाट। तर भगवान्लाई गर्नुपर्छ पूजा भनेर अब त्यो मन्त्र एउटा उयो छ रटाइदिएको छ, अनि आफू बसेको छ, अनि विभूति लगाएको छ, निस्किएको छ क्या। त्यो अब कन्टिन्युस साइकल क्या, डेली डेली अब 6:30 बजेपछि म पूजा गर्नुपर्छ हात खुट्टा धोएर भन्ने टाइपको क्या। अनि त्यति बेलादेखि नै
अनि त्यो मन्त्रको मिनिङ पनि कसैले एक्सप्लेन गर्छ र गर्दैन होला?
त्यो त कहाँ, त्यो त तपाईँ एकदम माथि पुग्नु भयो होइन। अनि त्यो त अनि के भन्छ, अनि त्यो गर्दाखेरिदेखि नै मलाई अहिले सोच्दाखेरि चाहिँ ए त्यति बेलादेखि नै मलाई चाहिँ यो के भन्छ म रिलिजन भन्ने कुराको चाहिँ अगेन्स्टमा गएको रहेछ त्यही बेलादेखि रहेछ जस्तो लाग्छ क्या।
अँ, जस मन्त्र अँ
किन त्यति बेला मलाई एकदम अब अरूलाई थाहा छैन, मेरो दिदी पनि पूजा गर्नुहुन्थ्यो, अब अरू पनि हुनुहुन्थ्यो होला पूजा गर्नु, तर अरूहरूको दिमागमा के चल्थ्यो थाहा छैन। तर म चाहिँ टोटल्ली मलाई त्यो के भन्ने अब मिनिङलेस युजलेस जस्तो लाग्थ्यो क्या। म बसेको छु एउटा भगवान् भन्ने एन्टिटीको अगाडि के झुकेर सर झुकेर मैले नमस्ते गरेर मन्त्र पढिरहेको छु। अब उता त्यो मान्छेले ए उता जो भगवान् हुनुहुन्छ अब सुन्ने पनि हो कि होइन के हो, अब अगाडि फोटो छ मूर्ति छ होइन, त्यस्तो लाग्थ्यो क्या।
अँ अँ अँ
अब त्यस्तो क्वेसनिङ अब बच्चा दिमागमा त्यस्तै आउँछ नि त, के हो के हो जस्तो लाग्छ नि त। अनि त्यो बेलादेखि नै अब क्वेसनिङ चाहिँ आउँदो रहेछ, तर त्यसलाई अब तपाईँले भने जस्तो 10 थरी ध्यान केन्द्रित भएको हुन्छ। अब त्यही अब त्यो क्वेसनिङ त्यही भगवान् के हो भन्नेमै अड्केर त बस्दैन नि त त्यो सानोको दिमाग त झन्। अनि त्यति बेला चाहिँ अनि ठ्याक्कै के भन्छ, अनि मैले चाहिँ के अरे त्यस्तै सोच्थेँ अब त्यो के हो के होला यो गराएको छ गर्नु परेको छ, त्यो के भन्छ 6:30 भएपछि ओहो हात खुट्टा धुन जानुपर्छ भने टेन्सन क्या, त्यो अर्कै टेन्सन क्या, बुझ्नुभयो नि, के एउटा पनिसमेन्ट दिएको जस्तो टाइपको क्या, त्यस्तो लाग्ने क्या।
प्रेसर। अँ अँ अँ
अनि पछि त त्यो मेरो हरायो त्यो पूजासुजा गर्नु, तर मैले त्यति बेलादेखि नै मलाई एक किसिमको लभ एन्ड हेट रिलेसनसिप जस्तो भइसकेको रहेछ क्या, यो पूजा गर्ने पूजापाठ गर्ने यस्तोतिरदेखि। अनि पछि पछि त आमाले मन्दिर सन्दिर पनि लानुहुन्थ्यो। अब त्यो त झन् अब दक्षिणकालीहरूमा त झन् तपाईँको त्यो बोका सोका काटेको के गरेको देखेको सानैदेखि, त्यो त अब झन् मनपर्ने कुरै भएन। भगवान्लाई मैले एनिमल काटेर चढाउनु परेपछि मात्रै भगवान् खुसी हुने रहेछ भने जस्तो त्यो त अब झन् मेरो त अगेन्स्टमै भयो नि त त्यो त।
अनि मलाई यो उयो मनोकामना उयोहरू पनि मैले सानोमा धेरै घुमेको भएर होला मलाई त्यो मनै पर्दैन थियो क्या, त्यो बाख्राहरू बोकेर उयो चढाउनु लान्थ्यो नि, त्यो सिन देखिन्थ्यो नि त, केबल कारमा हालेर लान्थ्यो।
ए अँ हो, त्यहाँ काट्थ्यो।
त्यो सानैदेखि देखेर देखेर अब त्यसमा नठेरेर बसे पनि थियो नि त सबकन्सियस माइन्डमा त यो कुराहरू के भइरहेको छ भनेर। अनि यस्तो कुराहरूले चाहिँ मलाई झन् यो अहिले अहिले सोच्दाखेरि रिलिजन नै, अब रिलिजन भन्ने कुरा सबसे खतम रहेछ यो संसारमा भन्ने जस्तो भइसकेको थियो क्या, धर्म भन्ने कुरा नै। अनि त्यसो एक किसिमको एथिस्ट थिएँ क्या म, एथिस्ट भनौँ न। अनि एथिस्ट थिएँ कि यति साह्रो एथिस्ट थिएँ कि म मन्दिर जान्थेँ, अनि मन्दिरमा गएपछि त यसरी अब जबरजस्ती छिराएपछि त यसरी यसरी ढोक्नु त ढोक्छ नि त मान्छेले, तर म त्यो पनि अब म आफ्नो एउटा सानले क्या, नट कि मेरो नलेजले मैले त्यो उयोले होइन क्या, म एथिस्ट हो भन्ने एउटा हुन्छ नि, त्यो पनि एउटा उयो हो नि त, म एथिस्ट हो भन्ने नि एउटा इगोको एउटा खेल हो नि त। अनि त्यो खेलले गर्दाखेरि म एथिस्ट हो, म त भयङ्कर हो, यो ढुङ्गाको भगवान्लाई म पुज्छु भन्ने टाइपको एउटा फिलिङ हुन्छ नि, त्यो फिलिङले चाहिँ म अगेन्स्टमा जान्थेँ क्या, हुन्छ नि। मन्दिर सन्दिर जाँदा पनि नढोकिदिने, यसो घुमेर मात्रै आइदिने हुन्छ नि, कोही तिनपल्ट घुम्नुपर्छ भन्ने, म चाहिँ ल तपाईँहरू घुम्नु भनेर म चाहिँ एकपल्टमा बाहिर निस्किदिने टाइपको क्या क्यारेक्टर हुन्छ नि, त्यस्तो थियो। अनि मलाई सायद लाग्छ अहिले अब सोच्दाखेरि म त्यो लोकधर्मको चाहिँ अलिकति अगेन्स्टमै थियो रहेछ अहिले सोच्दा त, लोकधर्म भनौँ न जुन।
है, मैले नोटिस गरेको होइन, ज्ञान मार्गमा if not त्यो कन्क्लुजन राखेर बसेको एथिस्ट होइन कि एक्सप्लोर गर्ने एथिस्ट भयो भने सबसे बेस्ट रहेछ क्या। बिगिनिङै त्यसरी गर्नुपर्ने रहेछ क्या ज्ञान मार्गमा चाहिँ क्या।
हजुर हजुर।
इफ तिमीले त्यो अब कस्तो भन्ने रूढिवादी आस्तिक जस्तै तिमी नि रूढिवादी नास्तिक भएको भए एक्सप्लोरेसनै हुन्थेन नि त।
अँ
भगवानै छैन, केही पनि छैन, यो सबै बकवास भनेर पनि बसे होइन नि त।
उम्,
यो सबै चिज बकवासमा म मान्दिनँ, तर के चाहिँ छ है भनेर चाहिँ यात्रा पनि भइरहेको हो नि त, एक्सप्लोर गरेर हो नि त। भने म नि एकपल्ट ठ्याक्क त्यही हुन्थ्यो, तिमीले भने जस्तै अब म एथिस्ट हो त भनेर त्यसरी मन्दिरमा त गर्थिनँ, तर मैले पहिला आफ्नो माइन्ड अब्जर्भ गरेको एक्ज्याक्टली त्यही नै रहेछ क्या, एथिस्ट नै रहेछ क्या त्यो।
उम्, उम्,
मलाई त्यो चिज कसैले आएर बरु लजिकली प्रुभ गरेर देखाओस् अथवा कस्तो भन्ने, मलाई केही तर्क त दियोस् भन्ने जस्तै हुन्थ्यो क्या। ल मैले मान्न त मान्छु, ल म मान्न रेडी छु, तर मलाई कसैले केही आएर त सम्झोस्।
उम्,
अनि ठुलो बडाको एन्सर के हुन्थ्यो भन्दाखेरि होइन पहिल्यै चलिआएको छ, मान्न, हे के के कुरा गर्छ अब त्यस्तो उनीहरूसँग एन्सर हुन्थेन क्या।
उम्, उम्, उम्,
सिधै भन्नुपर्दा उनीहरूसँग एन्सर हुन्थेन। अनि एउटा तिमीले अघि भने जस्तै अबोध बालकमा आएको क्वेसन अनि कसले दिन्थ्यो एन्सर, अनि समाजको एन्सर बनावट हुन्थ्यो, त्यो एन्सरमा दम पनि हुन्थेन क्या एक हिसाबले।
उम्,
केही चिज सत्य छ भन्दा त्यसमा दम हुन्छ नि त, अनि दम पनि हुन्थेन।
उम्, उम्,
अनि आफू कन्भिन्स नभएपछि त्यो क्वेसन रहिरहन्थ्यो, अनि एथिस्ट चाहिँ एथिस्ट भएको भए।
उम्।
तर एक्सप्लोरेसन चाहिँ छुटेन त्यो कुराको,
अँ। अनि
त्यही what is God, what is death भन्ने कुराहरू।
अनि त्यो करियरको डिप्रेसनको अनि लाइफको डिप्रेसन दुइटैले हानिरहेको थियो क्या मलाई 2015-16तिर चाहिँ डेप्थमै हानिरहेको थियो क्या। अनि त्यही समयमा चाहिँ अनि त्यो स्पिरिचुअलिटी अहिले भनेको त्यो त्यहीँ पुगेँ म। त्यहाँ पुगेर चाहिँ मैले हेर्न थालेँ, म हेरेको हेरेँ हेरेको हेरेँ हुन थालेँ। अनि कहाँबाट मलाई अब स्पिरिचुअलिटीमा यस्तो गहनता हुन थाल्यो कि मैले सर्चै गर्न थालेँ क्या स्पिरिचुअलिटीमा चाहिँ। अब त्यो अब सो कल्ड अब त्यो बेला मैले सुनेको चाहिँ अब यो यता ओसो भयो होइन, ओसो भयो। अनि तपाईँको के अरे परमहंस योगी, परमहंस योगी
कृष्णमूर्ति परमहंस योगी चाहिँ, परमहंस योगी चाहिँ मैले सुनेको थिइनँ।
होइन जे होस् योगानन्द, योगानन्द जे होस्
योगानन्द भनेको परमहंस योगानन्द।
योगानन्द परमहंस के भन्छ होइन, नाम मैले बिर्सेँ होइन। अनि उसको नाम सुनेको, अनि सन्त कवीर भनेर सुनेको होइन त्यो बेला। अनि अब सन्दीप महेश्वरी त भइहाल्यो यतिकै। अनि त्यो बेला मैले उयो सुनेको फोर्थमा भनेको के अरे सद्गुरु, भर्खर भर्खर सद्गुरु भनेर एउटा छ भनेर भर्खर भर्खर अब कता कता हल्ला टाइपको हुन्छ नि, अनि त्यस्तो सुनेको।
युट्युबमा आउँथ्यो होइन भिडियोहरू।
अनि त्यति बेला चाहिँ अनि म उता गएँ, के भन्छ लाइब्रेरीमा गएँ, उताको के भन्छ लाइब्रेरी होइन सरी के भन्छ बुक स्टोरमा गएँ, त्यो थमेलको क्या पिलग्रिम्स। अनि पिलग्रिम्समा गएँ। अनि मलाई अब लाइफप्रति अब गहनता पनि थियो। अनि नभन्दै त्यही समयतिर चाहिँ ठ्याक्क मेरो बुवा पनि अब बित्नुभयो भनौँ न, 15को त्यो उयो अर्थक्वेकको टाइमपछि। अनि ठ्याक्क बित्नुभयो। अनि झन् मलाई त्यो गहनता बढी भयो क्या, बुझ्नुभयो नि। अनि मैले सन्दीप महेश्वरीको पनि त्यो स्पिरिचुअल भिडियोहरू सबै खाएँ भनौँ न, त्यो भिडियोहरू त्यो स्पिरिचुअल च्यानलको सबै भिडियो हेरेँ। अनि त्यस पछाडि म अब त बुक पढ्न थाल्छु भनेर अनि महेश्वरीको बुक त थिएन, अनि मलाई अरू अरू बुक हेर्दाखेरि चाहिँ कहाँबाट चाहिँ त्यो ठमेलको बुक स्टोरमा चाहिँ मैले जिद्दु कृष्णमूर्तिको भेटेँ किताब होइन। अनि अरूमा मलाई आँखै गएन, किनभने मैले परमहंस योगीको पनि अलिकति हेरेको थिएँ, मलाई हल्का मिस्टिकल यताउति टाइपको हुन्छ नि, अलिकति मिस्टिकमा अलिकति अलिकति तान्त्रिक टाइपको अलिक त्यस्तोतिर हुन्छ नि, त्यो थर्ड I सर्ड I टाइपको त्यतिर थियो।
अलि तान्त्रिक टाइपको, तान्त्रिक एनर्जी सेनर्जी
अनि हुन त म त्यसको फेरि अलग्गै छ जर्नी, तर त्योतिर मलाई त्यति उयो भएन क्या, अलिकति मलाई चाहिँ इन्टेलेक्चुअल स्टिमुलेसन मनपर्ने टाइपको नेचर थियो नि त मेरो। अनि सन्दीप महेश्वरीले चाहिँ मलाई त्यो इन्टेलेक्चुअल स्टिमुलेसन दिइरहेको थियो क्या, लजिकल एन्सरहरू यस्तोहरू हुन्छ नि, त्यो खालको दिइरहेको थियो। यता परमहंसको चाहिँ अलिकति किताबको त्यो के भन्ने त्यो फोरवर्डहरू के के पढ्दाखेरि नै अलिकति मिस्टिकल टाइपको हुन्छ नि, अब यहाँ दैविक एउटा शक्ति टाइपको वाला कुराहरू बढी थियो क्या। अनि परमहंस योगीकोलाई मैले डिस्कार्ड गरेँ त्यति बेला होइन, मैले पढ्नु त पढेको छु किताब, तर त्यति बेला डिस्कार्ड गरेँ। अनि यता सद्गुरु पनि अलिकति यो त बाबाजी टाइपको मान्छे हो जस्तो लाग्थ्यो। अनि ओसो अब एकदम फेमसै थियो त्यो बेला होइन, ओसो त अब जमानादेखि फेमस नै हो। अनि मैले ओसोको चाहिँ मैले भिडियो चाहिँ हेरिनँ, तर किताब चाहिँ पढेको थिएँ होइन। मलाई ओसोको भिडियो चाहिँ मैले त्यति हेरिनँ, किताब चाहिँ पढेँ मैले एउटा, त्यो सेक्स टु सुपर कन्सियसनेस होइन कि अर्को छ नि एउटा लभ हो कि के भन्ने छ, लभ टु फ्रिडम कि के भन्ने छ एउटा, त्यो एउटा किताब उठाएँ। अनि के भन्छ परमहंसको पनि तपाईँको ए अब के भन्छ इन्ट्रेस्ट नलागे पनि हेरौँ न, अब एक्सप्लोरेसनको टाइममा त हेर्नु त इच्छा लाग्छ नि त। अनि परमहंसको यो उठाएँ, त्यस पछाडि कृष्णमूर्तिको उठाएँ। ओसोको मैले स्टार्टै गरिनँ ओसोको। सेकेन्डमा मैले कृष्णमूर्तिको पढेँ, ए सरी परमहंसको पढेँ। परमहंसको पढ्दा पनि अलिकति दुईवटा च्याप्टर पढेपछि मलाई हल्का मिस्टिकल लाग्न थाल्यो होइन, अलिकति यहाँदेखि उड्नु थाल्यो भनौँ न। अनि त्यस पछाडि मैले उयसको चाहिँ के भन्छ कृष्णमूर्तिको चाहिँ फ्रिडम फ्रम the नोन भन्ने किताब उठाएको थिएँ, अझ पनि याद छ, freedom from the known भन्ने किताब उठाएको थिएँ।
ए freedom from the no.
अनि के भन्छ त्यस पढेपछि त मलाई त एकदम बाफ्रे, अब सिम्पल ल्याङ्ग्वेज, एक त सिम्पल ल्याङ्ग्वेज है, सबैभन्दा राम्रो सिम्पल ल्याङ्ग्वेजमा मजाले भनेको थिएँ होइन। अनि यसो हेरेँ अनि आफ्नो एउटा के भन्ने पर्सनालिटी पनि होला स्पिरिचुअलिटीमा होइन, त्यसले पनि अब खान्छ होला मान्छेलाई होइन। ठ्याक्क ठ्याक्कै कृष्णमूर्ति चाहिँ अब भन्दा अब एकदम कमेडी सुन्छ होइन, कमेडी सुन्छ, तर के आफ्नै कोही आफ्नो एल्डर मान्छे बाजेहरू टाइपको हुन्छ नि त्यो फिल लाग्थ्यो।
आफ्नो साथी
किनभने उसको मैले भिडियोहरू पनि अलिअलि हेर्थेँ नि त युट्युबमा, अब त्यो मान्छेहरू टक्स हुन्छ नि, अब त्यो शान्त बिस्तारै बोलिरहेको नि, हल्का आफ्नो पनि नेचर बिस्तारै बोल्ने लाउड टाइपको थिएन नि त आफ्नो नेचर पनि। अनि आफ्नै नेचरसँग मिल्ने नै आफ्नै बाजे टाइपको हुन्छ नि, त्यो खालको फिगर लाग्छ क्या कृष्णमूर्ति चाहिँ। अनि त्यसपछि के भन्छ कृष्णमूर्तिको त्यो फ्रिडम फ्रम the नोन त मलाई अब साह्रै मन पऱ्यो। त्यस पछाडि त मैले त्यो फ्रिडम फ्रम the नोन पछि त लाइफ अहेड भन्ने किताबले चाहिँ मलाई अझै त्यो कृष्णमूर्तिको अझै के भन्ने अब इन्ट्रेस्टिङ लाग्यो भनौँ न। अनि त्यस पछाडि त्यही अब त्यही कुराहरूले हो स्टार्टिङ भएको। हुन त मैले अलिक बढी नै उयो एक्सप्लोर गरेर भने तपाईँलाई होइन, तर अब
ए होइन होइन, त्यो त
एक्साइटमेन्टमा एउटा धेरै कुरा मलाई एकैचोटि खेल्यो क्या दिमागमा।
के त्यो के के किताबहरू एक्सप्लोर गराएर रहेछ भनेर। म पनि ठ्याक्कै त्यो बेला जस्तो ओसो पढिसकेपछि ओसो मात्रै ऊ भएको भएन नि त। अब कस्तो हुने रहेछ जस जिब्रोलाई धेरै चिज धेरै खानाकुरा मन परे जस्तै ट्राई गर्न मन लाग्छ नि त।
हजुर हजुर हजुर
माइन्ड त हो, अनि डिफ्रेन्ट एउटा चिज एउटा पर्सपेक्टिभ मात्रै सुन्न मन लाग्दैन नि त। ओसो, कृष्णमूर्ति, युजी कृष्णमूर्ति, रमण महर्षि, अर्को को निसर्गदत्त महाराज, थुप्रै के थुप्रै। अनि फेरि अलिअलि ऊवाला पनि भिडियो हेर्थेँ, नहेर्ने पनि होइन। कस्तो भन्नाले त्यो तान्त्रिकवाला भिडियोहरू पनि जस्तो के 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 देखिरहेको हुन्छ, what is black magic, what is third eye, interest चाहिँ हुन्थ्यो तर भित्री इन्ट्रेस्ट चाहिँ हुन्थेन क्या।
हजुर हजुर त्यो त हजुर हजुर
बाहिर त्यो माइन्डलाई चाहिँ इन्ट्रेस्ट हुन्थ्यो, माइन्डलाई चाहिँ के कुरा गर्दो रहेछ, कुण्डलिनी कुरा गर्छ, थर्ड आईको कुरा गर्छ, के रहेछ भन्ने चाहिँ हुन्थ्यो।
हजुर
तर भित्रै मनलाई चाहिँ जादु यस्तो यस्तो ब्ल्याक म्याजिक यस्तोमा इन्ट्रेस्टेड नै क्या, एकरत्ती पनि त्यस्तो इन्ट्रेस्ट नै क्या। अर्कै समथिङ डिपर क्वेसनले छोइरहेको हुन्थ्यो नि त। अनि why me, why, अनि किन सफरिङ, यो सफरिङ किन, मलाई नै किन घटिरहेछ, खास सफरिङ त सबैलाई घटिरहेको हो नि त, तर आफूले आफू स्वार्थी भइन्छ, आफ्नै कुरा गरिन्छ नि त।
हजुर
मलाई नै यो सफरिङ किन घटिरहेको छ, अनि कस्तो खालको सफरिङ हो अरूलाई सेयर गर्न नमिल्ने खालको।
हजुर
अनि त्यस्तो बेला चाहिँ त्यसमा थुप्रै किताबहरू पढेँ, जस ओशोको, कृष्णमूर्तिको, बेसी ओशो कृष्णमूर्ति नै पढेँ।
हजुर।
अनि अझ अडियो डिस्कोर्सहरू बेसी सुन्थेँ। अनि पछि चाहिँ एउटा रिपिटेटिभ ह्याबिट जस्तो हुन थाल्यो क्या, त्यही मात्रै सुने, त्यही मात्रै सुने, त्यही मात्रै सुने, दिनकै 8-10 घन्टा त्यही मात्रै, त्यही मात्रै क्या, अरू चिजमा त ध्यानै नै क्या, अरूलाई करियर डामाडोल भएको नि मतलब छैन, यता यता के के भइरहेको सब चिज कस्तो भने सोसाइटी वाइज भनौँ न, मान्छेहरूसँग रिलेसनसिप पनि छैन, एकदम आइसोलेटेड, डिप्रेस्ड, एक्लो एक्लो मात्रै भइरहेको थियो नि त जर्नी। अनि जस्तो मैले के अर्को के क्वेसन सोध्छु भन्दा जस्तो कुन मोमेन्ट चाहिँ तिमीले चाहिँ सबै चिज पढ्ने अथवा के अरे भिडियो हेर्ने, अडियो हेर्ने अथवा हुन्छ नि के कुन मोमेन्टमा तिमीलाई रियलाइज भयो कि अब यो पनि गरेर काम छैन भने त्यस्तो कुन बेला भयो?
त्यो चाहिँ मलाई कहिले लागेको थियो भने, हुन त मैले अब अर्को कुरा एउटा तपाईँलाई सोध्न आँटेको थिएँ होइन, तर हुन्छ हुन्छ म तपाईँलाई पहिला त्यो सोध्छु अनि यसको एन्सर दिन्छु ल, अलिकति लजिक दिन्छ क्या त्यो कुराले।
ए भन न। ए ल ल ल ल।
के भन्छ तपाईँलाई चाहिँ अब जस्तै स्पिरिचुअलिटी भन्ने बित्तिकै त मान्छेले अलिकति अध्यात्म भन्ने बित्तिकै अलिकति बाबाजी टाइपकै सोध्छ नि त। अनि अब स्पिरिचुअलिटी भन्ने बित्तिकै अब टप एउटा वर्ड भनेको त मेडिटेसन हो, तपाईँलाई थाहा भएकै होला होइन। तपाईँले कहिले अनि जस्तै स्पिरिचुअल उयोमा जर्नीमा चाहिँ कहिले मेडिटेसन यस्तो यो योगा सोगा यस्तोहरूमा चाहिँ इन्भल्भ हुनु भएन?
ए अँ इन्भल्भ भएँ तर एकदम डिपली त इन्भल्भ भएन। कस्तो भन्नाले त्यो अभियसली अब त्यो के भन्ने अब एक किसिमको डिप्रेसनमै थिएँ होइन, त्यो एक्जिस्टेन्सियल क्राइसिसै भनौँ न। अनि नगरेको होइन, जस्तो 4-5 दिनको होला त्यो रिट्रिटहरू हुन्छ त, मेडिटेसन रिट्रिट, अब के के प्रोग्राम, ह्याप्पिनेस प्रोग्राम भन्छ, के के प्रोग्राम भन्छ, अनि त्यो नगरेको होइन। तर त्यो अघि तिमीले भने जस्तै अब ज्ञान मार्गमा धेरै चाहिँ बेसी इन्टेलेक्ट चल्छ नि त, दिमागै बेसी चल्छ नि त, अनि त्यो क्रियाहरू गर्न मन लाग्दैन नि त, अनि त्यो पाथै त्यही हो। कृष्णमूर्तिको पाथ पनि त्यो कृष्णमूर्तिको पाथ भनेकै त्यही पाथ हो नि, इन्टेलेक्टको पाथ त भने। अनि गर्न गरिन्थ्यो एक दुईवटा चिजहरू एक्सपिरियन्स पनि भएको नभएको पनि होइन, तर पछि त्यो चिजहरू अल्छी लाग्थ्यो क्या, कनेक्ट नभए जस्तो फिल हुन्थ्यो क्या। पल्टी कसेको छ, नुहाइधुवाइ गरेर पल्टी कसेर आएको छ, एकछिन आँखा चिम्नी गरेर चाहिँ के गरे भने जस्तो फिल हुन्थ्यो क्या। अनि 4-5वटा त्यो अब के सोकल्ड गुरु भनौँ न, अर्को मेडिटेसन टेक्निकहरू पनि ट्राई गरेँ, तर कुनै पनि आफूलाई सुट गरेन भन्ने कि आफ्नो मनलाई जचेन भनौँ न। अनि अलिकति लामो टाइम गरेको भनेको त्यो निसर्गदत्त महाराजको भन्ने एकजना गुरुको I'm meditation भन्थ्यो क्या। त्यो भनेको त इभन सासलाई पनि हेर्ने टेक्निक होइन कि, जस्ट त्यो I'm भन्ने फिलिङ, म छु म छु भन्ने फिलिङसँग बसिरहनु पर्ने थियो। त्यो चाहिँ मैले अब अरूभन्दा बेसी गरेँ भनौँ न, अरू सायद अब मैले एक हप्ता गरेँ भने अब त्यो मैले 3-4 महिना मात्रै गरेँ, त्यही हो। तर त्यसपछि त्यो पनि एक किसिमले अलिकति जबरजस्ती फोर्स्ड गरे जस्तो फिल हुन थाल्यो क्या।
ए
अनि त्यसपछि अनि त्यो पनि छोडिदिएँ मैले। अनि त्यसले पनि कस्तो भन्ने माइन्डलाई जस्टिस नदिए जस्तो भयो क्या।
त्यही मेरो केसमा चाहिँ ठ्याक्कै तपाईँको जस्तै हो मेरो पनि। मैले चाहिँ अब मैले चाहिँ योगाहरू पनि गरेको, तर नट अब त्यो योगा चाहिँ मैले अब त्यो के भन्ने अब त्यो स्पिरिचुअल उयोको लागि डाइमेन्सनलाई अब उयो गर्नलाई चाहिँ होइन होइन, एक्सप्लोर गर्नलाई चाहिँ होइन, तर जस्ट एउटा अब मलाई चाहिँ एक्सर्साइजहरू भन्दा चाहिँ अलिकति योगै मनपर्ने भनौँ न। अनि के भन्छ योगा गर्नु थालेँ मैले। अनि एक वर्षको त्यो 1-1.5 वर्ष जस्तो चाहिँ म डेली नै गरेँ योगा है, नछुटाइ नै गरेँ, त्यो चाहिँ मलाई थाहा छ, नछुटाइ नै गरेँ। अनि त्यो टाइममा चाहिँ अनि त्यही अब तपाईँको उता विकास नन्दकोमा त्यो मनोक्रान्ति सेन्टरमा जान्थेँ क्या म। अनि त्यो टाइममा 3 महिना जति चाहिँ मैले त्यहीँ गरेको योगा भनौँ न, त्यहीँ।
ए
अनि त्यहीँ गरेको योगा। अनि त्यस पछाडि पछि छोडेर चाहिँ घरमा पनि कन्टिन्यू गरेँ क्या। अनि यो सबै जर्नी अब अलग अलग त्यो किताब पढ्ने अलग्गै यो अलग्गै भइरहेको होइन नि त, त्यो सबै सँगै भइरहेको हो नि त होइन। आफूलाई क्वेसनिङ पनि चलिरहेको छ, बाहिरी संसारमा पनि रमाइरहेको छ, फेरि यता उयो पनि भइरहेको छ, योगाहरू पनि चलिरहेको छ होइन। अनि त्यही टाइममा चाहिँ त्यो बेला चाहिँ मलाई उयो भन्ने वर्ड इन्ट्रोडक्सन भयो क्या त्यही टाइमतिर।
आफूलाई चिन्नु छ भने चाहिँ, जान्नु छ भने चाहिँ अब अध्यात्ममा चाहिँ के अरे ध्यानले चाहिँ एकदम ठुलो रोल खेल्छ भनौँ न, ध्यान। अनि ध्यान चाहिँ गर्नुपर्छ, ध्यान चाहिँ गर्नुपर्छ भन्ने एउटा के भन्ने पाठ पढाएको जस्तो क्या। अनि त्यही फिल्ड त्यही उयोमा चाहिँ अब लैलैमा चाहिँ म चाहिँ जबरजस्ती ध्यान स्यानमा बस्न थालेँ त्यो टाइममा होइन।
बट अँ उम्, उम्,
अनि मैले विकासानन्दको तरिकाको ध्यान पनि गरेँ। त्यस पछाडि मैले उता सद्गुरुको तपाईँको के क्रिया योगा के के भन्छ नि,
उम्, उम्, के के छ क्या, मैले नि बिर्सेँ के थियो।
त्योवाला अर्कै टाइपको। अनि त्यस पछाडि I am not the mind, I am not the यो भन्ने टाइपको वाला त्यो हुन्छ नि, त्यो वाला टाइपको पनि गरेँ होइन।
I'm not the body, I'm not the mind. अँ अँ
हाल्थेँ म कानमा त्यो हेडफोन, स्टार्ट भइहाल्थ्यो होइन।
उम्, उम्, उम्,
अनि त्यो पनि मलाई अल्छी लाग्न थाल्यो। अनि त्यस पछाडि उयोले के भन्छ एउटा कुन चाहिँ एउटा उयोले सिकाउँथ्यो क्या तपाईँको, एकार्ट टोलले हो कि कसले हो एउटा सिकाउँथ्यो एउटा, जे होस् उता यो त वेस्टर्नको है, वेस्टर्नको ध्यान टेक्निकहरू, वेस्टर्न उयो गुरुहरूको।
उम्, उम्,
अनि त्यो पनि मलाई एक किसिमले आफूलाई नै लाटा बनाए जस्तो, अब ध्यानमा बसेको छ कतिवटा कुरा खेलिरहेको छ क्या दिमागमा।
उम्,
अनि त्यसरी यो त यो गर्नुभन्दा त बरु गर्दै नगरेकै ठिक होइन, आफै खेलाउनै छ भने त चुप लाएर किन ध्यानमा बस्नु, त्यो आसनमा बस्नु नै आफूलाई झुट उयो बोलेको जस्तै हो नि त।
उम्, उम्, अँ,
अनि त्यो टेक्निकहरू पनि धेरै धेरै युज गरेँ। सन्दीप महेश्वरीको पनि गरेँ मैले, साउन्ड अफ साइलेन्स मेडिटेसन भन्ने थियो, त्यो चाहिँ अलिकति लजिकल लाग्थ्यो मलाई, अलिकति लजिकल भन्दा पनि अलिकति केही एउटा हुन्छ नि पिस बनाइरहेको छ माइन्डलाई टाइपको।
उम्, उम्,
अनि त्यो गरेँ। अनि त्यो दौरानमा मैले तपाईँको चक्र एक्टिभेसनहरूको बारेमा थाहा पाएँ, थर्ड आई एक्टिभेसनको बारेमा थाहा पाएँ होइन। अनि थर्ड आई एक्टिभेट गर्नुलाई, आउट अफ बडी एक्सपिरियन्स गर्नुलाई के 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 गरेँ क्या मैले।
अँ,
अब हुन्छ नि त्यो 6 महिनासम्म मेरो यही जर्नीमा घुमेको छ क्या।
अँ,
अब त्यो यता किताब पनि पढ्दैछु, किताबले फेरि कृष्णमूर्तिले फेरि डिस्कार्डै गरिदिने यो कुराहरूलाई होइन, मिस्टिकल कुरा चाहिँ अगाडि नल्याए भनिदिने।
उम्, उम्, अँ, अँ,
यता फेरि मलाई अरू ठाउँबाट चाहिँ सत्य, मलाई चाहिँ घुमिफिरी चाहिँ मलाई सत्यमा पुग्नु रहेछ क्या।
उम्,
त्यो मैले त्यो मिस्टिकल एक्सपिरियन्स पाउनुलाई गरेको होइन रहेछ क्या खास भने, सत्यमै पुग्नुलाई गरेको रहेछ।
उम्, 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 अँ, अँ, उम्, त्यो अँ,
तर मलाई चाहिँ धेरै गुरुले चाहिँ के भनेर चाहिँ के भन्छ भट्काएको भनौँ न, गुरुले भट्काएको त नभनौँ, रङ वर्ड होला, तर जस धेरै धेरै यता गुरु अनि धेरै कुराहरू किताबहरूले चाहिँ भट्काएर चाहिँ सत्यप्रति भन्दा पनि आफ्नै उयोप्रति गइरहेको रहेछ क्या म, हुन्छ नि आफ्नै यो हो कि त्यो हो कि भन्दा कुनैमा पनि एकदम स्थिर भएर नलागेको कि।
उम्, अँ, अँ, उम्, अँ, अँ, अँ,
अनि अब त्यसपछि मैले बुझेँ, त्यसपछि यो पनि हुँदैन, किनभने मलाई अब एक्सपिरियन्स त हो, माइन्डको खेल हो। अब मेडिटेसन गर्दा पनि धेरै एक्सपिरियन्स भयो, तर मेडिटेसनको पनि मलाई डिपेस्ट एक्सपिरियन्स चाहिँ के याद छ भने एक ठाउँमा पुगेपछि चाहिँ म हुँदिन थिएँ क्या मेडिटेसनमा पनि क्या। त्यो आह्वान हुन्छ नि आफूलाई भित्र, अनि एक लेभलसम्म त एक्सपिरियन्स गर्दा गर्दा यो छैन त्यो छैन भन्दा भन्दा त एक लेभलमा गयो जस्तो मै छैन भने जस्तो हुन्थ्यो।
उम्, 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 अँ,
अनि डर लागेर म आँखा खोलिहाल्थेँ क्या, किनभने मेडिटेसन म कहिले पनि तपाईँको के अरे उज्यालोमा यस्तोमा गर्दिनथेँ।
उम्,
राति मलाई अझ पनि याद छ, राति 6:30 बजीदेखि उता मात्रै गर्थेँ म मेडिटेसन। त्यो टाइममा मेरो घरमा मान्छे कोही हुँदैन थियो क्या धेरै जस्तो।
अँ, अँ, उम्,
अनि आधी घन्टा एक घन्टा म त्यो अब हुन्छ नि त्यो त अब लागि परेरै गर्थेँ क्या हरेक दिन नै। अनि मेरो चाहिँ के हुन्थ्यो इन्टेन्सन भने यहाँ चाहिँ थर्ड आई हुन्छ भन्थ्यो, अनि यो खोलिन्छ यो खोलिन्छ भन्थ्यो।
उम्,
अनि त्यो थर्ड आई खोलिँदाखेरि चाहिँ अरू मान्छेले डिस्टर्ब नगरोस् भन्ने हुन्थ्यो क्या त्यसरी चल्थ्यो।
अँ।
अनि हुन चाहिँ मैले त्यो थर्ड आई
फेरि कहाँ इभन होइन, मैले त्यो सुनेको पनि हो, इभन त्यो खोल्ने इनकेस त्यस्तै एनर्जी भएर त्यो खुल्ने बेलामा कसैले डिस्टर्ब गरेर छोइदियो भने इनकेस डेथ पनि हुनसक्छ, के के किताबहरूमा सुने पनि हो क्या फेरि त्यस्तो त्यस्तो।
त्यो खालके त्यो हुन्थ्यो नि त। अनि फेरि तपाईँको सत्य भनेको नै आफ्नो थर्ड आई नखोलिन्छ सत्य देख्दैन भन्थ्यो नि त, सत्यसँग पुग्नुलाई नै त्यो हो भन्थ्यो।
अँ अँ अँ
अब त्यो आफ्नै इन्टरप्रिटेसन होला होइन। अनि अर्को कुरा चाहिँ मलाई एकदम मनले एकदम मनभित्र मस्तिष्कमा एकदम हानेको कुरा चाहिँ मेरो जर्नीमा फिजिकल्ली कोही गुरु प्रेजेन्टै थिएन क्या। अनि म एकदम उयो गर्थेँ क्या, अब के भन्ने अब थ्राइभ भनौँ न त्यसको लागि हुन्छ नि, अब ओहो एउटा कोही मान्छे भए हुन्थ्यो, भइदियो हुन्थ्यो, कि त म जस्तो प्रश्न गर्ने एउटा साथी भइदियो हुन्थ्यो, कि त मलाई रास्ता देखाउने साथी भए हुन्थ्यो भन्ने दुइटा हुन्थ्यो क्या मलाई चाहिँ।
उम्, उम्। भइदियो हुन्थ्यो, भइदियो हुन्थ्यो अँ भन्ने टाइपको। उम्, उम्,
अनि किनभने मैले यो कुराहरू गर्दाखेरि चाहिँ साथीभाइहरूसँग पनि इन्डिरेक्टली अलिअलि क्लोज फ्रेन्डहरूसँग कुरा गर्दाखेरि बेसी आध्यात्मिक बेसी अब अलिकति के भन्ने उयोतिर ढल्के जस्तो हुन्थ्यो भनौँ न।
उम्,
अब यो त बाबाजी भयो भने जस्तो घरमा त अब कुरै छोडिदिनु होइन, त्यस्तो अब भगवद् गीता जस्तो त्यस्तो किताबहरूको फोटो नै देख्यो भने पनि ए यो त अब जङ्गल छिर्नु मात्रै बाँकी छ, जोगी भयो भन्ने जस्तो भइसकेको थियो माहौल होइन। अनि बाहिर अब उयो त तपाईँको थाहा छँदैछ, अब बाहिर सामाजिक उयोमा त अध्यात्म कसरी हेर्छ भनेर अझै पनि त्यसको लागि त अब थाहा छ कहाँ छ ठाउँ भनेर होइन तपाईँलाई। अनि त्यस्तो थियो क्या माहौल। अनि एकदम मलाई एकदम के भन्ने अब त्यो एक्जिस्टेन्सियल क्राइसिस टाइपको हुन्छ नि, समाजले एकतिर ठेलिरहेको छ, आफूलाई आफ्नो एक्जिस्टेन्सले के हो भन्ने नै अब प्रश्न घुमे घुमै छ क्या माइन्डमा क्या। अनि फिजिकल गुरु नै छैन, जो जो गुरुहरू यहाँ अब के भन्ने अब जिन्दा छैन, उनीहरूको कुराले अझ कन्फ्युज बनाइरहेको छ क्या दिमागलाई। अनि एक समयदेखि चाहिँ मैले धेरै किताब चाहिँ पढिनँ होइन, मैले ओशोको एक दुईवटा किताब पढेँ होला, अनि कृष्णमूर्तिको पढेको, अनि यो के भन्छ अटोबायोग्राफी अफ योगी भन्ने पढेँ। अनि मैले सुनेको भनेको चाहिँ तपाईँको अष्टवक्र किताब मैले सन्दीप महेश्वरीकै सुनेको अष्टवक्र गीता। अनि फिजिकल्ली त्यो किताबवाला चाहिँ मैले भगवद् गीताको त्यही उता तपाईँको इस्कोनको के अरे
प्रभुपाद।
प्रभुपादको Bhagavad Gita as it is भन्ने पढेँ। तर जस्ट मैले त्यो के भन्ने मियर रिडिङ मात्रै हो क्या, त्यो छिराएर होइन कि पढिरहेको छु मैले किताब भने केही छिरेकै थिएन। किनभने अब मैले त्यसरी अब मैले डिनोट गर्नु खोजेको होइन होइन, अब त्यो अफेन्ड हुनसक्छ। तर मलाई प्रभुपादको एज it is Gita चाहिँ मलाई हल्का रिलिजियसली इन्क्लाइन्ड भएको जस्तो फिल हुन्थ्यो क्या। कृष्णले यो गर्नुहुन्छ, कृष्णले त्यो गर्नुहुन्छ भन्छ, अब दिमागले चाहिँ एउटा कृष्ण भगवान्को इमेज बनाएर अनि रिलेटै नगर्ने क्या हुन्छ नि।
अलिक
अनि उता बाइबल पनि मैले पढेँ होइन, अब त्यो कुन टेस्टामेन्ट हो थाहा छैन, न्यू ओल्ड होइन, तर बाइबलमा पनि हल्का हल्का अब गड is the way भन्ने के भन्ने, अनि हल्का बाइबलले मेरै भगवान् खतरनाक भनिरहेको छ, कृष्णले यता प्रभुपादको गीताले कृष्णलाई यो गर कृष्णलाई त्यो गर भनिरहेको छ हुन्छ नि। त्यो कहीँबाट पनि हुन्छ नि भगवद् गीताले पनि मलाई पार चाहिँ नलाउने रहेछ भन्ने टाइपको भयो क्या मलाई। अनि एक लेभलमा चाहिँ मलाई भयो, मलाई कोही चाहिएन, न यो मलाई सन्दीप महेश्वरी चाहियो न मलाई कृष्णमूर्ति चाहियो भने जस्तो भएको थियो क्या एक समयमा। अब त्यो कुन डेट कुन इयर चाहिँ थाहा छैन मलाई होइन।
मलाई पनि त्यो याद छ, मलाई ठ्याक एक्ज्याक्ट ठ्याक मैले चाहिँ अलिक बेसी किताबहरू त पढेँ नि त, ओशोको त लास्टै धेरै पढेँ होइन, ओशो पढेँ, कृष्णमूर्ति टु मच पढेँ। अनि एक मोमेन्ट चाहिँ किताबहरू हुन्थ्यो त्यहीँ डेस्कमै हुन्थ्यो, मैले लिटरली थाहा छैन त्यो कसरी त्यो चेत आयो भन्ने कि कसरी त्यो मनलाई कसरी थाहा पायो होइन। त्यस्तो दिनको 8-8 घन्टा पढ्ने मान्छे होइन, मैले कम्प्लिट इग्नोर हान्थेँ क्या, यो किताबमा केही पनि छैन भनेर सिधै क्या। त्यो त्यसपछि त मैले त्यसपछि कति वर्ष पढिनँ क्या स्पिरिचुअल किताबै पढेँ त्यो हुन्छ नि, त्यो एज if 100% sure भए जस्तो कि यसमा मरेकै छैन, यसमा त्यो जुन तिमीले अघि भन्थ्यौ सत्यको कुरा गर्छ नि त, मैले खोजिरहेको चिज यसमा छँदै छैन चाहिँ 100% स्योर भयो। कसरी स्योर भयो मलाई पनि थाहा छैन, सायद त्यत्रो वर्ष खोजेर नपाएर हो कि अथवा त्यसको के भन्ने निरर्थकता हो कि के भन्ने त्यो देखेर हो कि माइन्डले कम्प्लिटली मैले त्यो किताबै पढ्न बन्द गरेको थिएँ क्या, किताब पढ्न कुनै गुरु सुन्न पनि।
सुन्नु इभन मैले अब भन्दा हाँसो सुन्छ होला होइन, म यस्तो म त्यो क्राइसिस के भन्ने एक्जिस्टेन्सियल क्राइसिस आइडेन्टिटी क्राइसिसमा यस्तो म उयो भइसकेको थिएँ कि डुबिसकेको थिएँ कि अब कहिले कहिले म पशुपति एरिया जाँदाखेरि म हेर्थेँ पनि क्या, ओहो यहाँको जोगी बाबाहरू ओरिजिनलवाला कोही अब हुन्छ नि योगीहरू पनि भेटिन्छ कि यहाँ, उसले पो मलाई उयो गर्ला कि भन्ने हुन्छ नि, भेट्ला कि भन्ने टाइपको हुन्छ नि। अब हुन त भेटिँदैन त्यो, भेट्न एकदम अब अहिलेको त जमानामा त झन् एकदम इम्पोसिबलै जस्तै होइन। तर मेरो यो प्रश्न कसले चाहिँ मलाई आन्सर गर्छ भन्ने जस्तो क्या हुन्छ नि। अनि अब त्यो भित्र दबिएर अब खाइरहेको क्या त्यो कुराले क्या भित्रभित्र चाहिँ क्या। अनि बाहिर चाहिँ फेरि तपाईँको सामाजिक प्रेसरले ठेलिरहेको छ क्या, अब यो गर त्यो गर, ब्याचलर सक्दैछ त्यो गर्दैछ। अब मलाई अब डेथको उयो प्रश्नले अब बाबाको उयो पछि खाइरहेको छ, यता उयो पनि भइरहेको छ, के भन्छ करियरको प्रेसर पनि चलिरहेको छ।
लिटरली संसारको
हजुर
कुनै पनि चिजमा इन्ट्रेस्ट हुँदैन नि, त्यो भित्र क्वेसनले खाइरहेको बेलामा त मतलब पनि लाग्दैन बाहिरको कुराहरू के भइरहेछ कसो भइरहेछ।
हजुर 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 हजुर। अनि त्यो समयमा मैले I guess अब पढाइहरू पनि बिगारेँ होला, कतिवटा उयो पनि गरेँ होला, करियरवाला अब रिलेटेड रङ डिसिजन पनि लिएँ होला होइन।
मैले त अझ
मलाई थाहा, अहिले म रिकल गर्दाखेरि धेरै गरेँ होला जस्तो लाग्छ, तर त्यो बेला मलाई मान्यतै थिएन क्या यो कुराहरूको, क्या के भइरहेको छ, कसले के भनिरहेको छ भन्ने कुराहरू क्या।
त्यो बेला कहाँ होसै हुँदैन, त्यो बेला अर्कै चिजले खाइरहेको बेलामा कहाँ अब इभन मलाई साथीहरूले पनि रिमाइन्ड गर्थ्यो, त के गरिरहेको छस्, तेरो करियर कहाँ जाँदैछ, ल त कहिले कहिले सोचेको छस् भनेर सोध्थे।
अँ अँ
आफूलाई what is death, what is के अरे मुक्ति भने के हो, मुक्ति मलाई नि मुक्ति पाउनु छ भन्ने जस्तो त्यो ऊ हुन्थ्यो क्या।
अँ अँ
ल इन्लाइटन भने के रहेछ, म नि इन्लाइटन भएर देखाइदिन्छु हुन्छ नि, मलाई नि इन्लाइटन हुन छ भने जस्तो त्यो त्यस्तो जस्तो क्वेसनले खाइरहेको हुन्थ्यो क्या।
अँ अँ
अनि के हो मुक्ति, के हो, केबाट मुक्ति पाउने भन्ने त्यो कुराले खाइरहेको बेलामा अनि अरू कुराहरू त गौण भए जस्तै भइहाल्छ नि।
अँ
अनि पछि चाहिँ के रियलाइज भन्दाखेरि तिमीले जुन हाम्रो तरिका थियो नि त, जुन के अरे हामी दुवै एथिस्ट थियौँ नि त पहिलेदेखि नै।
अँ अनि हजुर
अनि हामीले चाहिँ जस्तो हामीलाई जस्तो मेडिटेसन, ध्यान स्यान, यो अरू तान्त्रिकहरू, यो अरू एनर्जीहरू खेलाउने यो चिजहरूको साधना खासै रुचेन नि त।
हजुर
अनि पछि बल्ल मैले रियलाइज भएको थियो कि पर्सनल रियलाइज के भयो भन्दाखेरि म त ज्ञान मार्गमा रहेछु क्या। मलाई सुरुमा थाहा पनि थिएन म यो मार्गमा छु है, मैले यो वाला यात्रा गरेँ भन्ने पनि थाहा थिएन क्या।
हजुर हजुर हजुर
धेरै पछि कस्तो छर्लङ्ग एउटा रियलाइज, ल मैले त यत्रो वर्ष, ल यो 8-10 वर्ष त ज्ञान मार्गको साधना पो गरिरहेको छु थाहा नपाइकन क्या।
अँ
एक हिसाबले त साधना चलिरहेको रहेछ क्या अटोमेटिक।
अँ त्यो त हो।
अब तिमीले अहिले भन्यो नि त, एउटा मेडिटेसन पनि मैले गरिनँ, त्यो जचेन, अर्को पनि ट्राई गरेँ, झ्याउ लाग्यो, यो भयो, त्यो झ्याउ लाग्नु नै कारण रहेछ, किनकि ज्ञान मार्गमा लाग्ने त्यो मान्छे त इन्टेलेक्टमा काम हुन्छ नि त उसको त।
उम्,
अनि त्यो त तन्त्र मार्गहरू हो नि त, अर्को मार्ग हो नि त। कुनै अब जस्तो भक्ति मार्ग हुन्छ, कुनै के मार्ग हुन्छ नि, हामी त अब एक हिसाबले तिम्रो म त त्यो ज्ञान मार्गमै लागेको रहेछ क्या त्यो।
हजुर हजुर।
कस्तो भयो?
त मलाई त साँच्चै स्पष्ट भन्नुपर्दाखेरि त तपाईँको ज्ञान मार्गमा छु भनेर पनि मैले के अरे रहेछु भनेर पनि तपाईँसँग भेटेर थाहा भयो क्या, मलाई थाहा थिएन क्या। मैले तपाईँले भन्नुभएको हो क्या मलाई ज्ञान मार्ग, भक्ति मार्ग, चारवटा मार्ग हुन्छ भनेर क्या।
ए ए ए ए ए त्यो अँ
अनि अहिले सोच्दाखेरि त्यसपछि चाहिँ मैले रियलाइज गर्न थालेँ क्या, ओहो यो त भगवद् गीतामा पनि लेखेको छ, यो कुरा त लेखेको छ नि त भगवद् गीतामा पनि ज्ञान मार्ग यस्तो कुरा त।
अँ अँ
अनि ए अँ है भगवद् गीतामा पनि लेखेको थियो हुन्छ नि, त्यो भएको रहेछ क्या। मलाई तपाईँले नभनिन्जेल त यो कुराहरू एक्जिस्ट गर्छ भनेर पनि थाहा थिएन क्या।
ए अँ मैले पनि धेरै पछि थाहा पाएको, त्यो पछि भएको रियलाइजेसन के जुन अँ अँ जस्तो भन्छ नि त ज्ञान मार्ग सबसे छोटो मार्ग, छोटो छोटो मार्ग भन्छ क्या ज्ञान मार्गलाई, तर सबसे कठिन मार्ग पनि भन्छ ज्ञान मार्ग।
मैले नपढेर होला, धेरै धेरै किताब नपढेर होला मेबी।
फेरि अब एकदम रुखा सुखा मार्ग गर्न, जस्तो भक्ति मार्गमा त नाच्न पाइन्छ, गाउन पाइन्छ, भजन हुन्छ, यो त्यो त्यसमै दिनरात। तर ज्ञान मार्गमा त केही पनि छैन, सिधै आफ्नो दिमाग मात्रै छ, दिमागलाई शुद्ध बनाउने मात्रै छ। मन कतिसम्म शुद्ध हुनसक्छ, जति शुद्ध भयो त्यही अनुसार सत्य देख्ने त हो नि।
फेरि तपाईँको अब हुन त अब त्यो अलिकति उयो सुनिन्छ होला, तर भक्ति मार्ग अर्को मार्गमा चाहिँ कमसेकम तपाईँको के भन्ने आफ्नो कम्पेनियनहरू भेटिन्छ जस्तो पनि लाग्छ क्या, आफू एक्लै भइँदैन जस्तो टाइपको, बुझ्नुभयो नि।
अँ त्यही त नि, कम्पेनियन भेटिन्छ, ग्रुप भेटिन्छ, अनि अनि
किनभने त्यो मार्गमा फलो गर्ने मान्छेहरू हुन्छ, अनि ग्रुप भेटिन्छ, उयो हुन्छ, सबैजनालाई एउटै एउटा डिरेक्सनतिर भागिरहेको हुन्छ। किनभने ज्ञानमा त एक्लै, लिटरली एक्लै हुन्छ नि त।
उम्, उम्, उम्,
एक त अब आफ्नै एक्जिस्टेन्स पनि आफूलाई दिक्क लागिरहेको हुन्छ, अनि त्यही माथि एक्लै पनि हुन्छ, त्यो हुन्छ नि, त्यो चारैतिरबाट हानेको जस्तो क्या, त्यो छुरा हाने जस्तो हुन्छ क्या।
उम्, उम्, उम्,
आफ्नो आइडेन्टिटी पनि आफूलाई के अरे त्योबाट पनि छुटकारा पाउनु मन लागिरहेको, अनि बुझ्नुभयो नि, त्यो खालके हुन्छ नि त।
उम्, त्यही त।
अनि कमसेकम
मलाई त एक मोमेन्टमा चाहिँ के भएको थियो भन्दाखेरि सुरुमा त जस्तो सुरुमा त क्वेसनिङ भएको थियो होइन, त्यसपछि किताबहरू अडियोहरू जसले यो स्पिरिचुअल कुरा गर्छ त्यो सुन्न मन लाग्थ्यो होइन।
हजुर
त्यसपछि टु मच त्यो सुने त्यो पनि वाक्क लागेको हो नि त, त्यो पनि अब काम छैन है, अब यो पनि एक हिसाबले त्यो नेति नेति गरे जस्तो हो नि, यसले पनि मलाई सत्य दिनेवाला छैन, अथवा मैले पाइरहेको हुँदैन नि त, मन त शान्त छैन नि त, अनि सफरिङ त भइरहेको छ नि त, एक्जिस्टेन्सियल सफरिङ।
अँ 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 हजुर
अनि अल्टिमेटली सफरिङ नहोस् भन्ने खोज्ने हो नि त मनले त, जे भइरहेको सफरिङ छ त्यो हटोस्, त्यही कारण त किताब पढिरहेको हो नि त।
हजुर
मन लास्टै खुसी छ यो थियो भने त मन सर्चमा अथवा कुनै यात्रामा पनि जाँदैन नि त। केही क्वेसनिङ छ, केही चिजको पीडा छ, पीडाले जन्माएको यात्रा भनौँ न। अनि एक मोमेन्ट त कोहीसँग पनि एन्सर छैन भन्ने हुन्थ्यो, कोहीसँग यहाँ त्यो सबै त्यो पहिला तिमीले भनेको छ त्यो के अरे बाइबल पनि पढेँ, यो पनि पढेँ, त्यो अझ कृष्णमूर्ति यो सबै पढेँ, तिनीहरू सबै यहाँ मेरो अगाडि आँखा अगाडि आयो भने पनि एन्सर दिन सक्दैनन् भन्ने त्यस्तो भइसकेको थियो क्या, त्यो कसैले पनि दिन सक्दैन भइसकेको थियो। अनि यदि तिनीहरू जस्तो खतरा मान्छेले दिन सक्दैन भने त मैले आफैले आफैलाई एन्सर त म अरूकै दिन सक्दिनँ। एक हिसाबले कस्तो भने एकदमै होपलेस सिचुएसन क्या।
हजुर
यहाँ पीडा छ, सर्टेन क्वेसन छ, तर एन्सर कोहीसँग पनि छैन भने फेरि सर्टेन्टी पनि छ क्या।
हजुर हजुर।
मैले केही पाउँदैन भने चाहिँ जस्ट पीडा मात्रै बाँकी छ क्या त्यहाँ, अब इभन क्वेसन पनि छैन क्या अब एक हिसाबले। मको पीडा भनौँ न, म एक्जिस्ट गर्नुकै पीडा। अनि बल्ल अनि त्यो बेला थाहा भयो कि अनि मुक्ति भन्ने चिज मबाट मुक्ति रहेछ भन्ने थाहा भयो।
त्यसमा चाहिँ
पहिले पहिला पहिला चाहिँ के बुझ्थ्यो भन्दाखेरि मुक्ति भनेको अब तिमीले अघि भनेको थियो थर्ड I खुल्ने, टाउको पड्केर के खतरा मान्छे हुने, यो त्यो के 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 एक्सप्लेन गरेको छ नि त त्यो।
फेरि खतरनाक खतरनाक भनिन्छ नि त तपाईँको, अब जस्तै अर्काको थट्सहरू पनि रिड गर्न सक्ने हुन्छ के के त्यस्तो मिस्टिकल एक्सपिरियन्सहरू गराइन्छ नि त।
थर्ड 24 घन्टा त सच्चित आनन्द भनेको छ, जतिखेर आनन्दमै भइरहने, जतिखेर खुसी नै भइरहने, यो त्यो यो त्यो हेभेनमा भइरहने एक किसिमको कस्तो भन्ने अब।
अँ अँ हजुर हजुर। अँ अँ
अनि इन्लाइटमेन्ट भनेको एउटा प्राइज मनी जस्तो क्या, यत्रो अब मैले खतरा ध्यान गरेँ, खतरा किताब पढेँ भने चाहिँ म एउटा प्राइज मनी पाउँछु, त्यो भनेको के इन्लाइटमेन्ट मुक्ति भन्ने सोच्थेँ क्या पहिला पहिला।
अँ अँ
पछि बल्ल थाहा भयो त्यो मुक्ति भनेको त मबाट मुक्ति रहेछ क्या, जुन सबै चिजको सेन्टर पोइन्ट हुन्छ त म, जसलाई सबै चिज घट्छ त्यो अहम, अनि त्यसको मुक्ति भन्ने त्यसको मुक्ति रहेछ भन्ने कुरा चाहिँ फेरि त्यो पछि थाहा भयो फेरि त्यो।
अँ अँ त्यही त, त्यो बेला त त्यसरी। अनि फेरि तपाईँको आफूलाई आफूसँगै वाक्क लागिरहेको हुन्छ नि त त्यो जर्नीमा।
त्यो स्टेज, त्यो स्टेट
आफूलाई आफूलाई सरी के रोकेँ क्या मैले, भनौँ न।
ए होइन, तिमीले त्यही भने जस्तो त्यो स्टेट सबसे लास्ट स्टेट रहेछ जस्तो लाग्यो क्या त्यो ज्ञान मार्गमा क्या, आफूलाई आफूदेखि वाक्क लाग्ने।
अनि त्यो त आफूले आफूलाई वाक्क लागिरहेको हुन्छ अनि डिप्रेसन जस्तो चलिरहेको हुन्छ दिमाग। अनि त्यही समयमा चाहिँ हामी त अब माथि जङ्गलमा त बस्दैनौँ नि त होइन, अनि आफू त अब समाजमै बस्छ। अनि समाजको ढाँचा, समाजको वरिपरिको पारिवारिक माहौलले चाहिँ त केही हुनुपर्छ है भनिरहेको हुन्छ क्या, त केही हुनुपर्छ भन्नाले तपाईँ चाहिँ सब्ट्र्याक्ट गर्नुतिर लागिरहेको छ, उनीहरू चाहिँ मल्टिप्लाई गरिरहेको छ, एड गरिरहेको छ क्या आफूमाथि अझै क्या लेयर क्या। अनि त्यो चाहिँ एकदमै झन् झन् हामी जस्तो हाम्रो जस्तो जुन माइन्डको स्टेट हुन्छ नि त्यो टाइममा, त्यसको लागि यस्तो पीडादायक हुँदो रहेछ कि हुन्छ नि, त्योभन्दा पीडादायक केही हुँदैन रहेछ क्या, बुझ्नुभयो नि।
एकदम एकदम।
त्यो के भन्ने अब है, यतातिर आफू यता जानुपर्छ, उता अर्कोले हात पछाडि तानिरहेको जस्तो क्या, त्यस्तो खालको हुने रहेछ क्या।
त्यही भने अब तिमीले
अनि फेरि बस्नु त समाजमै पऱ्यो नि त, समाजबाट भागेर जङ्गल छिर्ने त होइन नि त।
भने जस्तै अब म भन्ने चिजबाट वाक्क लागिरहेको छ, म त सब्ट्र्याक्ट भइदिए हुन्थ्यो फिल गरेर नि त, म नै सफरिङ हो नि त, अनि म नै नभइदिए हुन्थ्यो, not suicide गरेर नभइदिए हुन्थ्यो कि त्यो जुन म भनेर एज अ नामको रूपमा छ भित्र त्यो मसँग पीडा हो नि त।
हजुर हजुर हजुर। हजुर हजुर।
अन्त समाजले ठ्याक्कै उल्टो भन्छ, त्यो नाममा केही थप भन्छ कि फेम थप कि पैसा थप कि वेल्थ थप कि अर्को, समाजको भाषा त्यही त हो नि।
अँ
अनि त्यो दुइटा कस्तो नमिले जस्तो हुन्थ्यो क्या।
अँ
अनि कम्प्लिट एक्लो भने रियल अर्थमा त्यो हो क्या जस्तो लाग्छ मलाई। जस्तो भयो
अँ किनभने
रियल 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 बुल्ली त त्यो हो जस्तो लाग्यो क्या। समाजका होल कस्तो भन्ने, समाज लागेको छ म माथि के अर्को केही थप्नलाई, अनि हामी कुन यात्रामा छौँ भन्दा त्यो म घटाउने यात्रामा छौँ भने त हामीलाई त समाजले बुल्ली गरे हो नि त एक हिसाबले, समाजको सिस्टमले क्या। अनि एक्लो भनेको रियल अर्थमा त्यो रहेछ क्या, एक्लोपन।
म हजुर हजुर हजुर। मलाई अर्को पनि, अर्को के पनि कति हो 16मा होला, 16मा होला। मलाई अर्को के पनि याद, ठ्याक्कै याद छ भने त्यो एउटा भिडियो थियो महेश्वरीको, त्यसमा महेश्वरीले के भन्थ्यो भने के भन्छ, सोच एउटा ठुलो आगो हवन भइरहेको छ होइन, अनि त्यो हवनमा चाहिँ आँखा चिम गर अनि सोच एउटा हवन भइरहेको छ, अनि त्यो हवनमा चाहिँ त्यो वरिपरि चाहिँ मान्छे बसिरहेको छ, तँ बसिरहेको छस्, अनि तेरो त्यहाँ तेरो के भन्छ, तेरो नाम, तेरो उयो, तेरो हुन्छ नि अब जे जे आइडेन्टिटीसँग जोडेको मान्छे, आइडेन्टिटीसँग जोडेको कुराहरू त्यसलाई तैँले त्यो फ्यालिरहेको छस् क्या, हुन्छ नि, यो फ्यालिरहेको छ, तेरो दिमाग, तेरो उयो, तेरो नलेज, तेरो उयो हुन्छ नि यताउति, तेरो पढाइको सम्बन्धी यो त्यो तँसँग जोडिएको कुराहरू जे पनि हुन्छ नि त्यो फालिरहेको छ। अनि त्यो चाहिँ हवनमा तैँले अब भस्म गरिरहेको छस् भनौँ न। अनि लास्टमा चाहिँ त्यसले ल अब अन्तिममा को बाँकी रहेछ, अन्तिममा अब इक्जाम्पल जस्तै उसले चाहिँ राम साम के भन्छ नि, लास्टमा राम त बाँकी भयो नि त, अब त्यो रामलाई पनि त्यसमै उयो गर्दै हुन्छ नि, दफन गर्दै, अनि सबै गरेपछि को बाँकी भयो त लास्टमा भन्ने जस्तो टाइपको थियो क्या उसको। मलाई भिडियो एक्ज्याक्टली याद आएन होइन, तर त्यो 16तिरको कुरा हो, मलाई याद छ 2016तिरको त्यो भिडियो होइन। अनि त्यो भन्दाखेरि म झसक्क भएको थिएँ क्या एकछिन, मलाई अझै याद छ। अब त्यो बेला नै मैले अब के भन्छ अब एकदम मेरो उयो भयो भनेको होइन कि, तर मलाई त्यो भिडियो चाहिँ अझै पनि याद छ क्या त्यो, किनभने त्यो एकदम एउटा के भन्छ टची एउटा कुनै पोइन्टहरू चाहिँ अब याद छ क्या प्रिभियस जर्नीको पनि अब हुन्छ नि, टचीवाला पोइन्टमा चाहिँ त्यो भिडियोको त्यो अझै याद छ क्या। त्यो नामै तैँले हालेपछि चाहिँ को बाँकी भयो त भन्दाखेरि मलाई ल यार म नै मिटेँ भने जस्तो भएछ कि, त्यो बेला हुन्छ नि डर डर टाइपको हुन्छ नि एक किसिमको त्योवाला मिक्स्ड फिलिङ हुन्छ नि, त्यस्तो भएको थियो क्या। अनि त्यो बेला चाहिँ अनि के भन्ने अब मै मऱ्यो भने त ल यार ल्या को को हुन्छ त भने जस्तो हुन्छ नि, साँच्ची यो मेरो नामले नै मेरो अस्तित्वलाई डिटरमाइन गरिरहेको छ भने जस्तो क्या। अनि कन्डिसनिङको त्यति कन्डिसनिङको लेयरहरू बिस्तारै झर्दै गएको।
मलाई चाहिँ फेरि त्यो उसले केले हिट गरेको थियो भन्दाखेरि सफरिङ भन्ने चिजले हिट गरेको थियो क्या। सफरिङ यस्तो गाढा रूपमा भइरहेको थियो। अनि फेरि कस्तो भन्नाले जस्तो मान्छेलाई त आश हुन्छ नि त, सफरिङ छ होइन, जस्तो संसारबाट मैले केही हासिल गर्छु अनि सफरिङ मेटाउँछु, सपोज पैसा होला या फेम होला या रिलेसनसिपबाट केही पाउने आश त हुन्छ नि त। मलाई चाहिँ त्यो बेला ठ्याक्क त्यो अब यो सबै स्पिरिचुअल जर्नी लगभग एन्डमा भनौँ न, किताबहरू सबै पनि काम छैन भनिसकेपछि सबै चिज भइसकेपछि त्यो बेला के भएको थियो भन्दाखेरि संसारको कुनै पनि सुखले अथवा मेडिटेसन गरेर जुन समाधिमा पुग्ने भन्छ नि त, घन्टा घन्टा 3-4 घन्टा मेडिटेसन गर्ने एउटा स्टेटमा पुग्ने भने मलाई चाहिँ त्यो पनि कुनै पनि सुख चाहिएको थिएन क्या। त्यो चाहिँ एकदम वियर्ड खालको सिचुएसन आएको थियो क्या दिमागमा। I don't know, मलाई संसारको कुनै पनि सुख चाहिएन क्या, किनकि एउटा कन्फर्म भइसकेको थियो संसारको कुनै पनि सुखले चाहिँ त्यो सफरिङ चाहिँ मरिकै मेटिनेवाला छैन भन्ने चाहिँ त्यो छर्लङ्ग भइसकेको थियो क्या। कुनै पनि सुख हुन्छ नि, नट त भौतिक सुख मात्रै होइन कि इभन त्यो कस्तो भन्ने आध्यात्मिक सुख पनि हुन्छ नि, जस्तो ध्यान गरेर यो जङ्गलमा 2-3 दिन हराइदियो, ध्यानमा मग्न भयो, मलाई त्यो पनि चाहिएन क्या।
हजुर हजुर।
त्यसले पनि यो सफरिङ जाँदैन भन्ने चाहिँ स्योर भइसकेको थियो क्या। त्यहाँसम्म चाहिँ पुगेपछि चाहिँ कस्तो भन्दाखेरि न अरू कसैले त्यो सफरिङ मेटाउन सक्छ। अघि मैले भने जस्तै कृष्णमूर्ति पनि मेरो आँखा अगाडि आएर पनि उसले पनि केही गर्नेवाला सक्नेवाला छैन, कसैले पनि बाहिरी एजेन्टले कसैले पनि सक्नेवाला छैनन् कि। र अर्को कन्फर्म के पनि भन्दाखेरि मैले पनि सक्नेवाला छैन कि मेरो त्यो सफरिङ मेटाउनु। कस्तो वेर्ड सिचुएसन हो नि त, त्यो त लास्टै होपलेस हो नि त। ल अरूले सकेनन् भने कमसेकम मैले आफूले त सक्छु भन्ने एउटा आश हुन्छ नि त। अनि के हो भन्दाखेरि अरूले त 100% सक्दैन सक्दैन, म आफैले पनि मेरो सफरिङ हटाउन सक्दिनँ भन्ने त्यो 100% कन्फर्म भएपछि यस्तो होपलेस आएको थियो। म एकचोटि के भएको थियो भन्दाखेरि म लिटरली रोएको छु क्या। भन्नाले कस्तो भएको थियो भन्दाखेरि बिस्तारामा भन्नाले सुतिरहेको थिएँ, एक डेढ घन्टाको सुतेँ होला होइन। आँखा खोल्दाखेरि ल म फेरि त्यही मसँग जिउनुपर्छ यार भन्ने भएको थियो क्या। त्यही म क्या, त्यही म भन्ने चिजसँग ल त्यही दुःखी मसँग जिउनुपर्छ ओ गड भनेर आँखाबाट बरबर्ती आँसु आएको क्या। एक हिसाबले होपलेस जस्तो भएको क्या। अब नो वे आउट जस्तो क्या, उपाय नै छैन त्यसको, काहीँ पनि केही हुनेवाला उपाय छैन क्या। न अरूबाट उपाय आउनेवाला छ न म आफैबाट उपाय आउनेवाला छ। अनि त्यो भएपछि चाहिँ नि कम्प्लिट सरेन्डर हुने रहेछ, कम्प्लिट सरेन्डर क्या। नट त्यो मैले गर्ने होइन कि त्यो घटना आफैमा एउटा कम्प्लिट सरेन्डर रहेछ क्या। हेल्प न बाहिरबाट आउँछ न म भित्रबाटै हेल्प आउँछ। किनकि सुरुमा त हामी ध्यान स्यान गर्ने भनेको त उपाय खोजिरहेको हो नि त। जब सबै उपाय मेटिन्छ बाहिर भित्र चारैतिर, अनि त्यो भएपछि अटोमेटिक यसमा सरेन्डर हुने रहेछ क्या।
नर्मली चाहिँ बाधा चाहिँ जस्तै तपाईँलाई त्यहाँसम्म पुऱ्याउनुलाई एउटा के भन्ने एक किसिमको हेल्प भनौँ न, एउटा साथी भनौँ न, आफ्नो जर्नीको साथी पनि तपाईँको त्यही किताब, त्यही नलेज, त्यही गुरुहरू नै हुन्छ, तर बाधा पनि त्यही नलेज, त्यही किताब नै हुने रहेछ क्या पछि चाहिँ क्या। जस्तै अब त्यसमा हेल्प गरेको त जस्तै मेडिटेसनले पनि के लेभलमा दिमागलाई स्टेबल गर्न हेल्प गर्यो होला त्यो समयमा होइन, किताबले नलेजले पनि गर्यो होला, गुरुहरूले पनि अब त्यो ठाउँसम्म एउटा उयो गर्यो होइन, हेल्प गर्यो, तर लास्टमा त्यो गुरु नै दुश्मन भयो नि त लास्टमा हुन्छ नि।
गरेको हो नि।
जब गुरु छैन मेरो पिस पनि भङ्ग हुन थाल्यो नि त।
त्यही त नि, कुन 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 बेला के चिज समात्ने, कुन बेला के चिज छोड्ने भन्ने चाहिँ ज्ञान हुनुपर्ने रहेछ क्या।
हजुर हजुर। म मेरो अर्को चाहिँ मैले रङ एउटा चाहिँ मैले मेरो केसमा चाहिँ मैले के एउटा रङ समातेको रहेछु भने मलाई चाहिँ के हुन थाल्यो भने एक लेभलमा चाहिँ म चाहिँ अलग्गै डिफ्रेन्ट हो भन्ने फिलिङ पनि आउनु थालेको रहेछ क्या एक टाइममा चाहिँ। अहिले सोच्दाखेरि जस्तै म चाहिँ पढ्छु, म चाहिँ किताब हुन्छ नि, किताब पढ्छु, म चाहिँ यो गर्छु, म चाहिँ गुरुको सुन्छु हुन्छ नि, म स्पिरिचुअलीको वालाले पनि मलाई खान्थ्यो क्या।
अलग्गै डिफ्रेन्ट भन्नाले ए स्पिरिचुअल इगो टाइपको समथिङ।
अब मलाई एक्ज्याक्टली यो टाइम हो भनेर थाहा छैन होइन, हुन्छ नि, अब म चाहिँ एकदम एउटा एकदम सभ्य मान्छे हो टाइपको हुन्छ नि, त्यस्तो वालाले पनि खान्थ्यो क्या।
अँ
तर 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 त्यो कुराहरू चाहिँ कहिले मिट्यो भने जब त्यो कुराहरू छैन त तेरो के छ त अस्तित्व भन्ने टाइपको भयो क्या।
डिसेन्ट मान्छे।
त्यो कुरा भइन्जेल त तैँले लु आफूलाई खतरा मानिस होइन, त्यो कुरा नै तेरो लु साँच्चै हटाइदियो भने अहिलेको तुको तँ सबै हटाइदियो भने तेरो एक्जिस्टेन्स गयो त अनि त्यस पछाडि भन्ने टाइपको प्रश्नले पनि हान्नु थाल्यो क्या पछि पछि चाहिँ क्या। अनि एक किसिमको त्यो कुराले पनि बाधा बनाउँछ रहेछ भन्ने नि एउटा मलाई ठ्याक्क प्रसङ्ग क्या, ठ्याक्क यस्तो याद आयो क्या।
होइन, आउँछ नि, एकदम आउँछ नि स्पिरिचुअल इगो त मजाले आउँछ नि। अरूभन्दा अलिकति सुपेरियर छु, अलिकति शुद्ध छु, शुद्ध विचारहरू राख्छु, अनि यस्तो छ होला।
अनि मोस्ट अफ the अब उयो स्पिरिचुअल उयोहरूलाई चाहिँ जर्नीमा हिँडेकोहरूलाई चाहिँ यो धेरैजनालाई चाहिँ मैले प्रब्लम फेस गरेको देख्छु क्या। फेस त होइन, ऊ हुन्छ त्यसमा हुन्छ नि, त्यो जर्नीको त्यो पार्टमा हुँदो रहेछ क्या, मैले याद गरिरहेको हुन्छु।
त्यो वाला म पकड्न मन लाग्छ, त्यो जबरजस्ती शुद्ध बनाएको म पकड्न मन लाग्छ मान्छेलाई, त्यही त हो नि।
किनभने मान्छेलाई एनलाइटेन पनि एनलाइटेनमेन्टसँग मतलब हुँदैन कि मेरो एनलाइटेनमेन्टसँग मतलब भइरहेको हुन्छ नि त त्यो समयमा।
अँ। मान्छेले के बुझ्छ भन्दा ल
एनलाइटेन म पनि लिएर जाने भन्ने टाइपको। हजुर
अशुद्धवाला मले त दुःख दिन्छ दिन्छ, शुद्धवाला मले पनि दुःखै त हो नि, शुद्धवाला म हुनु पनि दुःखै त हो नि, त्यो चाहिँ बुझिरहेको हुँदैन क्या।
हजुर हजुर हजुर
अनि शुद्ध मलाई समातिरहेको हुन्छ।
हजुर। त्यही त त्यो उयोमा क्या अब ग्रे जस्तै बिचमा के अरे यहाँ व्हाइट ब्ल्याक छ भने त्यो बिचमा बस्नु नचाहने क्या, कि त व्हाइटमा जानु पऱ्यो कि त ब्ल्याकमा जानु पऱ्यो भन्ने जस्तो क्या। अनि व्हाइटमा भएकोहरूलाई ब्ल्याकलाई खतम मान्छ, ब्ल्याकमा भएकोहरूले व्हाइट ए यिनीहरू भनेर गुरुहरू भन्नु थाल्छ क्या, यो ए यिनीहरू आध्यात्मिक उयोहरू अब के भन्छ सोकल्ड उयोहरू भन्ने हुन्छ नि, स्पिरिचुअल मान्छेहरू भनेर हेट गर्छ क्या। अनि त्यो बिचमा बस्नु भनेको नै सायद सबसे टफ चिज हो क्या।
त्यही त।